हेलो हेलो, नमस्ते नमस्ते। म अहिले काठमाडौँ जिल्ला अदालत अगाडि छु। पहिलोचोटि नेपालमा काठमाडौँ जिल्ला अदालत अगाडि छु म। आज विशेष गरी रवि लामिछानेको 60 लाख धरोटीमा रिहा भएका छन्। भनेपछि आज रवि लामिछानेको जितै हो। झन्डै नै आज थुने भए थुनिसक्थे, यिनीहरूले जितिसक्थे। आज नथुनेपछि यिनीहरूले अब हारे। अन्य ठाउँमा पनि मैले अस्ति नै भनिसकेको थिएँ कि पोखरामै क्लिन चिट भन्ने मान्छे म यो खालि विदेशमा गएर भुक्यो भुक्यो भनिरहेको छु। अहिले हेर नेपालमा हेलो नेपालको काठमाडौँ जिल्ला अदालतमा आज रवि लामिछाने छुट्यो भने आज जिते। यो मैले पहिले आज मात्रै होइन, पहिलेदेखि यो कुरो लागिरहेको मान्छे, ए तेरो पत्रकारिता किन चाहिँ तैँले उ गरेको छस् भनेर मलाई एकदम भनिरहेको हुन्थे। तर विशेष गरी आज मैले यसो गर्दाखेरि सरी है एकचोटि किन धरामा परे भनिरहेको हुन्थेँ। आज चाहिँ रवि लामिछाने छुटे, आज रवि लामिछानेको जित हो भन्ने मेरो भनाइ छ। अरू मेरो खासै केही पनि पहिल्यैदेखि भनेर आएको यो आज त खुल्ला छाती खोलेर भन्ने भइहाल्यो नि भयो त, होइन? विदेशमा हुँदा त बोले मान्छे, त्यही भएर आज काठमाडौँ जिल्ला अदालत। ओके ल क्यामेराम्यान, अरू तपाईँहरू केही छ भने सोध्नु होला, अहिले भर्खरै भनिदिइहाल्छु म यही बेलामा।
कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम एकदम, म जति खुसी त आज कोही पनि छैन होला। हो, म जतिको खुसी त कोही पनि छैन साँच्चै भन्दाखेरि। फेरि अर्को चिनजान पनि छैन, केही पनि छैन, बाहिरबाट मात्रै हो, भेट्न पनि जान्न म। पोखरा पनि गएन, अब पनि भेट्दिनँ, मलाई भेट्नु केही पनि छैन।
तर म जति खुसी कोही पनि छैन।
ल thank you, ल thank you, thank you, okay ल।